अध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, हातमा निष्पक्षताको तराजु लिएर बसिरहनुभएका निर्णायक मण्डलज्यूहरू, यस विद्यालय विभिन्न विद्यालयबाट पाउनुभएका शिक्षक शिक्षिकाज्यूहरू, मेरा प्रतिस्पर्धी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस्, म यस श्री बाकन्या माध्यमिक विद्यालयको छात्र आशिष विश्वकर्माको तर्फबाट न्यानो अभिवादन। हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा भाग लिएर बोल्न पाउँदा म अत्यन्तै खुसी छु। अत्याधिक इन्टरनेट प्रयोगका कारण विद्यार्थीको स्वास्थ्यमा पार्ने असर सम्बन्धमा आफ्नो विचार प्रस्तुत गर्न गइरहेको छु। सभाध्यक्ष महोदय, आजको युग विज्ञान र प्रविधिको युग हो। इन्टरनेटले हाम्रो जीवनलाई सरल, छिटो र सुविधाजनक बनाएको छ। पढाइ, खोज, अनुसन्धान, अनलाइन कक्षा, जानकारी आदान प्रदान जस्ता कुराहरूमा इन्टरनेट अनिवार्य जस्तै भयो। तर आवश्यकताभन्दा बढी प्रयोग गरिएको इन्टरनेट हाम्रो जीवनको लागि आशीर्वाद होइन, अभिशाप बन्न सक्छ। विशेष गरी विद्यार्थीहरू अत्याधिक इन्टरनेट प्रयोगको चपेटामा परिरहेका छन्। लामो समयसम्म मोबाइल वा कम्प्युटरको स्क्रिन अगाडि बस्दा आँखामा समस्या आउने, टाउको दुख्ने, निन्द्रामा कमी, मोटोपना र शारीरिक स्वास्थ्यमा समस्या देखिरहेका छन्। के यसले केवल शारीरिक स्वास्थ्यमा मात्र नभई मानसिक स्वास्थ्यमा समेत गम्भीर असर पारिरहेको छ। सामाजिक विद्यार्थीहरू तनाव, चिन्ता र डिप्रेसनको शिकार समेत भइरहेका छन्। उनीहरू आफ्नो परिवार र समाजबाट टाढिँदै गइरहेका छन्। भर्चुअल संसारमा रमाउँदा वास्तविक जीवनको सम्बन्धहरू कमजोर बन्दै गइरहेका छन्। समय व्यवस्थापन बिग्रिन्छ। नतिजा स्वरूप शैक्षिक उपलब्धि घट्दै जान्छ। यस समस्याको समाधान के हो? हामीले इन्टरनेटलाई शत्रु होइन, एक साधनको रूपमा प्रयोग गर्नुपर्छ। समयको सही व्यवस्थापन, निश्चित समय सीमाको निर्धारण, पुस्तक पढ्ने बानी, शारीरिक व्यायाम र परिवारसँग समय बिताउने संस्कारको विकास गर्नुपर्छ। प्रिय साथीहरू, प्रविधि हाम्रो भविष्य हो, तर स्वास्थ्य हाम्रो सम्पत्ति हो। त्यसैले स्वास्थ्य नै कमजोर भयो भने प्रविधिको उपलब्धिले हाम्रो जीवनमा कुनै अर्थ राख्दैन। त्यसैले स्वस्थ रहौँ, प्रविधिको, इन्टरनेटको सदुपयोग गरौँ, दुरुपयोग होइन। अन्त्यमा म यही आग्रह गर्न चाहन्छु कि प्रविधिलाई संरक्षण गरौँ, प्रविधिले हामीलाई होइन। यिनै शब्दहरूको साथ म मेरो मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।